तपाईँसँग त होइन, त मेन त अब प्रदिप खड्का र अनमोल केसीको चाहिँ धेरै कम्पिटिसन छ, एकदम दुश्मनी छ।
है। यस्तो हो, एक्सन स्पिक्स लाउडर भने जस्तो होइन। अब यो पनि एउटा क्युरियोसिटी हो भनेदेखि कामले नै प्रुभ गर्नु पऱ्यो होइन। हामी रेडी छौँ भन्ने होइन, कुनै दिन छिटै काम गरेरै प्रुभ गरौँला।
पुजार चाहिँ कसलाई बनाउनु भने आर्यनलाई गरौँ न, आर्यनलाई सहिहाल्छ, उसले नै भनेको मान्छे, उसलाई के कारण।
मेरो
पूजा तपाईँ
हजुर,
पुजार दाइ हुनुहुन्छ,
सार्की चाहिँ को?
त्यो त पत्ता लगाउनु पर्छ।
त्यो पत्ता लगाउनुपर्छ। मेस्सी र रोनाल्डोको गेम चलिरहेछ, फुटबल कहिले यो कोर्टमा छ तैँले कहिले त्यो कोर्टमा छ होइन।
ऊ मेरो सिन भएको बेला दाइ यसो गर्दा के हुन्छ भने म उसको सिनमा आउँदा बाबु यसो गर्दा अझ बेटर होला कि भन्ने। पलको बहिनीको बिहेमा जाँदाखेरि तिनजनाको फोटो छ कि मसँग
ओ ओ ओ
ए ए अँ
छ, अनि त्यो फोटो र मैले त्यो कौडामा हामी तिनजना गफ गरिरहेको यसो गरेर कालो डढेको कालो फोटो राखेर पोस्ट गर्नेवालै छु कि म।
ए दारी लामो थियो मेरो पलको बहिनीको बिहेमा।
उसँग यति मेहनत गर्ने त्यो एनर्जी छ नि, ऊ राम्रो बनाएर छोड्छ है। मैले रोक्न कति गर्छ यार भन्नु पर्थ्यो कि सुटमा, उसले गिभअपै गरिदिन्थ्यो कि रेस्टलेस के।
दाइको त्यो चिज टाइमिङको कुराहरू अनि कति दिन पर्ने हो, ठ्याक्क त्यति मात्र दिने, पर्फेक्ट कि हो रियली।
बिचमा एकचोटि तपाईँको सुटिङभन्दा अगाडि न्युज पनि आएको थियो होइन, पलजीले चाहिँ भूमिका कम भएपछि के अरे वर्कसपमा टाइम दिनु भएन, महोत्सव जानुभयो।
ए होइन नि, त्यो त हामी हेरेर हाँस्यो अनि त्यसमा अँगाल मारेको फोटो हालेको थियो नि, त्यो हामीले जान जाने हालेको ए भएको छैन है केही पनि भनेर। बबी देओल 15 मिनट आयो एनिमलमा पुगिरहेको थियो त होइन र,
होइन भएन त्यो भन्न त्यो इक्जाम्पल दिने होइन कि म अस्ति अब म सुटिङमा थिएँ रङ्गिली
जरुरी नै छैन नि। अँ ए रङ्गिलामा एक सिन थियो दाइको होइन, दिनपर्छ भन्ने चिजै होइन होइन। तर मलाई यस्तो काम गर्न सकौँ, मलाई अवार्ड नदिँदाखेरि चाहिँ त्यो अवार्ड दिने माथिको औचित्यमै, त्यो अवार्डको औचित्यमा प्रश्न उठोस् न। लिक भएको थियो, हामीले भाइरल गराएछौँ।
दर्शक नमस्कार, हिट नेपालमा धेरै धेरै स्वागत छ। यति बेला तिनवटा कुराको एकदम धेरै चर्चा छ। आर्यन सिग्देलको डान्स, प्रदिप खड्काको मुन्ना मुस्कान र कपाल, र पल शाहले भरुवा बन्दुक बोकेको जुन छ नि, यसको एकदम धेरै चर्चा छ यति बेला बजारमा। र भरुवा बन्दुक बोकेका पल शाह चाहिँ यति बेला त्योभन्दा ठुलो बन्दुक बोक्दै यति बेला अर्को फिल्मको साइन गर्नु हुनुहुन्छ। तर दुईजना नायक भने मसँग हुनुहुन्छ आर्यन सिग्देल र प्रदिप खड्का।
बन्दुकै बोकिरहेको छ।
रामायणमा पनि बन्दुक बोक्दै हुनुहुन्छ।
धनुष सनुष बोकिरह होला रामायणमा त्यो।
दुईजनालाई एकदम स्वागत छ हिट नेपालमा।
Thank you, thank you Vijay,
हस्, thank you.
After long time हामी इन्टरभ्यू गर्दैछौँ होइन।
धेरै समयपछि।
हजुर
तपाईँको इन्टरभ्यू हेरिरहेको थिएँ मैले, सुनिरहेको थिएँ होइन। यो कस्तो भने यो तिनजना नायकलाई चाहिँ एउटा फ्रेममा ल्याउन एकदमै गाह्रो हुन्छ जस्तो कुरा सुनिरहेको छु कि मैले।
हजुर अँ
किन गाह्रो हुन्छ त यो तिनजना नायकले एउटा फ्रेममा ल्याउन?
फिल्ममा कि इन्टरभ्यूमा?
होइन, फिल्म इन्टरभ्यू तपाईँ आइसक्नुभयो फिल्ममै।
ए ए ए
होइन मलाई त म चाहिँ नि अलवेज ओपन हो त्यो कुरालाई, खोइ गाह्रो हुन्छ जस्तो लाग्दैन। एउटा राम्रो प्रोजेक्ट भयो भने यो पनि हामी खोइ सहजै इन भयो, सहजै आनन्द एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा सुट सक्यो, फ्रेन्डली इन्भाइरोमेन्टमा स्टिल हामी इन्टरभ्यू दिइरहेछौँ होइन।
अँ गरिरहेको छ
त्यो गाह्रो चिज चाहिँ नि त्यो मेकरले आँट्न नसकेर मात्रै त्यो गाह्रो फिल गरेको होला कि, किन एउटा आर्टिस्टलाई त जतिजना आर्टिस्ट भयो त्यतिजना फलोवर्सहरू आउनुहुन्छ हलमा, त्यति धेरै चर्चा हुन्छ, त्यो त जहिले पनि पोजिटिभ थिङ हो जस्तो लाग्छ।
हजुर, बजारले मात्रै अलिक बढी गाह्रो मानेर हो, तपाईँहरूलाई चाहिँ गाह्रो छैन।
छैन छैन मेबी
छैन सर,
प्रदीपजीले चाहिँ सायद प्रदिप त्यो बेलामा ऐरीको बेलामा उता मुम्बईतिर हुनुहुन्थ्यो, हाम्रो कुरा भइरहेको थियो।
हो
तपाईँले चाहिँ पलजी र चाहिँ आरएनजी फिल्ममा हुनुहुन्छ भन्ने कुरा सुन्दाखेरि तपाईँको दिमागमा चाहिँ गरौँ नगरौँ भन्ने कन्फ्युजन आयो कि आएन?
हजुर छैन छैन त्यस्तो
कहीँबाट?
सबभन्दा सुरुमा चाहिँ नि ऊ फाइनल भएको होइन,
होइन, तर
अँ
अनि त्यसपछि उसले चाहिँ नि दिनेशले चाहिँ अब यो पुजार चाहिँ कसलाई बनाउनु भने आर्यनलाई गरौँ न, आर्यनलाई सहिहाल्छ, उसले नै भनेको मान्छे, उसलाई के कारण उसैले भनेको
तपाईँ दुवैजना दुब्लाउनु भएछ, म मोटाएर हो कि होइन?
है होइन हामी
होइन। होइन
यो फिल्मले गर्दाखेरि हो।
अलिक
आर्यन दाई त पहिला एकचोटि तपाईँ दुब्लाउन नसकेर डाइरेक्टर सबै दुब्लाउनु भएको थियो होइन, हामीले एकदम न्युज बनाएको थियौँ।
त्यो न्युज पनि भएको थियो, हिट भएको थियो त्यो न्युज।
अहिले चाहिँ तपाईँ आफू चाहिँ किन दुब्लो? यो फिल्मको लागि थियो कि तपाईँ आफ्नो पर्सनल कुरा हो?
यो होइन होइन सिनेमाकै लागि हो। दिनेशले मलाई एकदम बकाइदा एकदम ऊ स्ट्रेट के थियो भने अर्डर थियो भनेदेखि दुईवटा चिजले सिनेमा फ्लोरमा जाँदैन, कि तिमी दुब्लाएन भने कि स्क्रिप्ट रेडी भएन भने।
रेडी भएन भने
त्यो बेला एउटा सिनेमा बनेन त्यही भएर तपाईँ नदुब्लाएर।
ए
त्यो त होइन, त्यो त त्यो अरू नै स्क्रिप्टै रेडी नभएर अस्ति भर्खर पनि विष्णु कार्की हाम्रो प्रोड्युसरसँग कुरा भइरहेको थियो, स्क्रिप्टै भएन के अन्त।
ए
ओके, प्रदिप खड्काले प्रकाशमा एउटा क्यारेक्टर गर्नुभयो जसलाई दर्शकहरूले निकै माया गर्नुभयो, तपाईँले धेरै अवार्डहरू पनि जित्नुभयो।
हजुर
तपाईँलाई फेरि यसपटक चाहिँ हामी लामो कपाल पालेको, सायद दमा बजाइरहेको क्यारेक्टरमा देखिरहेको छौँ।
हजुर हजुर
प्रदिप खड्काले चाहिँ किन यस्तो क्यारेक्टरमा बढी जोडबोल गरिरहनु भएको छ?
जोडबोल होइन, त्यो कस्तो भयो भने आइडिया एकदम इन्ट्रेस्टिङ थियो।
अनि सिक्वल्ली जाँदाखेरि त मैले खास अहिले पहिला गर्नुपर्ने थियो, तर अहिलेको प्रिपरेसनमा टाइम लाग्ने भएपछि अनि हामीहरू पुजार फेरि रेडी पनि भयो। प्लस जुन हिसाबले हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ सहकार्य भएको छैन नयाँ जेनेरेसनको भन्ने पनि रहेको बेलामा यस्तो सहकार्यको मौका आउँदाखेरि कहाँ फेरि स्क्रिप्ट त्यो त्यो भन्नु भनेर अनि ठिक छ भनेर हो होइन। अब मेरो अब आउने फिल्महरू चाहिँ डेफिनेटली अलिकति डाइभर्सै छ, कुनै एक्सन छ, कुनै रोमान्टिक छ होइन, कुनै अलिकति ट्राइबल टाइपको छ। अब त त्यो भेरिएसन त छ जुन अनाउन्समेन्ट भएकोहरू जुन छ नि।
अब हामीले पूजा सार्कीको अहिलेसम्म टिजर मात्रै हेरेका छौँ, ट्रेलर आउन बाँकी छ, 25 गते ट्रेलर आउँछ होइन।
हजुर,
त्यो टिजर हेर्दाखेरि चाहिँ तपाईँहरू दुईजनामा अलिक बढी कम्बिनेसन देखिएको छ, पल शाह चाहिँ अलिक कन्फ्युजन देखियो कि तपाईँहरूको दुश्मन हो कि साथी हो कि
हजुर,
है हो टिजरले
भन्ने गोलिएर हिँड्नु भएको छ। तपाईँहरू दुईजनामा बढी केन्द्रित हो फिल्म।
भनेपछि हाम्रो केन्द्रित भन्दा पनि अब मैतेबहादुरको पर्सपेक्टिभबाट सिनेमा बढ्छ, त्यही भएर अलिकति चाहिँ नि सेन्ट्रलाइज भएको चाहिँ नि अब प्रदिप नै देखिन्छ।
मेरो
पूजा तपाईँ,
हजुर,
पुजार दाइ हुनुहुन्छ,
सार्की चाहिँ को?
त्यो त पत्ता लगाउनु पर्छ।
त्यो पत्ता लगाउनुपर्छ। त्यो पत्ता मैतबहादुर परियार हो, मैतबहादुर परियार।
यता फेरि महितबहादुर आउनुभयो, तल पछाडि थर छैन फेरि उहाँको परिवार छ तपाईँको होइन।
परियार भनेपछि अभियसली सार्की त होइन।
यी सिनेमाले जस्तो विकास सुवेदीले चाहिँ अलिकति समाजको पनि एकदमै गडिएको समस्या बढी लेख्नुहुन्छ कि प्रकाशमा पनि त्यस्तै एउटा समस्या थियो।
हो हो।
पूजा सार्कीले उठाउन खोजेको समस्या के हो र यो सिनेमा चाहिँ किन बन्न आवश्यक थियो?
मेरो विचारमा अघिको क्वेसन र अहिलेको क्वेसनको आन्सर एउटै हुन्छ कि होइन। जस्तै समाजमा जातीय विभेद त प्रिभिलेन्टै छ, यो अहिलेको मात्र लडाइँ होइन। जुन कम्युनिटी पीडित हुनुहुन्छ, जुन वर्ग शासक भनिएका वर्गले जुन उत्पीडन गरे वर्षौँदेखि, त्यो अहिले पनि न्युज देख्दाखेरि चाहिँ अहिले पनि छ भन्दाखेरि चाहिँ अचम्म लाग्छ, किनभने कानुन यति स्ट्रङ छ, दण्डनीय हो भन्ने संसारलाई थाहा छ र पनि त्यस्तो अवहेलनाको घटनाहरू आइरहेको छ होइन। अनि त्यो हिसाबले अब यसको उपाय के हो त होइन? कुनै जेनेरेसनले गर्यो भनेर या कुनै व्यक्ति विशेषले गर्यो भनेर सबैलाई दण्डित बनाउन पनि भएन होइन। सो अहिलेको लागि पनि उत्तिकै रेलेभेन्ट, 30 वर्ष 40 वर्ष अगाडिको चिज अहिलेसम्म रेलेभेन्ट हुनु भनेको त यो चाहिँ गम्भीर विषय नै पनि हो। सो यसको उपायको रूपमा चाहिँ एउटा शास्त्रको हिसाबले हुँदो रहेछ होइन। जस्तै शास्त्रले विभेद गरेको छैन, तर जुन हिसाबले शास्त्रमा लादिएका हो नि त होइन, यो चाहिँ परापूर्वकालदेखि वैदिक हिसाबले नै आएको भनेर शास्त्रलाई बेस मानेर चाहिँ यो जुन विभेद गरिएको छ त्यो पुजारले उठाउँछ, शास्त्रमा यो चिज छ कि छैन त भन्ने कुरा। अब यो कुरा चाहिँ शास्त्रले गर्यो, शास्त्र अब अब्सोलेट भयो, आउटडेटेड भयो, अब यो युग भनेको परिवर्तनको युग भनेको शस्त्रले मात्र सम्भव छ, शस्त्र लिएर परिवर्तनमा होमिन्छु भन्ने फेरि हाम्रो पलको क्यारेक्टर भयो मेघे। अब यो परिवर्तनको बिचमा जहिले पनि एउटा चिज चाहिँ कस्तो छ भने हजुरको त्यसलाई के भन्छ अब जनता क्या, नेपाली जनता कहिले शास्त्रको पछाडि लागेर पीडित भइरहेछन्, कहिले शस्त्रको पछाडि लागेर पीडित भइरहेछन् होइन। निकास चाहिँ कहिलेसम्म आउने हो त? अहिले हामी पचासौँ वर्षदेखि जातीय विभेदको द्वन्द्वको लागि गरिरहेछौँ, निकास त अहिले पनि देखिया छैन। मेरो क्यारेक्टर भनेको चाहिँ ठ्याक्कै मेस्सी र रोनाल्डोको गेम चलिरहेछ, फुटबल कहिले यो कोर्टमा छ तैँले कहिले त्यो कोर्टमा छ होइन, यसरी बुझ्न सकिन्छ।
तपाईँ चाहिँ बिचमा, तपाईँ फुटबल, तपाईँलाई आरएनजी र पलजीले फुटबल बनाइरहनु भएको छ
म फुटबल हो, कहिले मेस्सीले हान्छ कहिले रोनाल्डोले हान्छ। एक्ज्याक्टली फिल्मको क्यारेक्टरको हिसाबले
र उसले त्यो फुटबल बनाएको छ, त्यो घुमाउरो रूपमा के भनिरहेको छ, म मेरो पछाडि दौडाइरहेको छु मैले भनेर भनिरहेको थियो।
22जना प्लेयर मेरो पछाडि दौडिरहेको छन् कि त होला,
भनेपछि आर्यन र पललाई लाग्छ कि यो प्रदीपलाई हामीले नचाहिरहेछौँ, बललाई प्रदीपलाई लाग्छ कि यी दुईवटा त मेरो पछि दौडिरहेछन्।
दौडिरहेको छ होइन। तर जेसुकै होस् इन्टरटेनिङ छ, वर्ल्ड क्लास म्याच छ, सबैलाई हेर्न रमाइलो हुन्छ।
मैले एकदम धेरै कमेडी पनि छ अरे भन्ने सुनेको थिएँ,
गर्न चाहेर भएको भन्दा पनि त्यो क्यारेक्टरलाई यति धेरै लिबर्टी थियो। बेसिकली मैतेबहादुरकै पार्टबाट सुन्नुभयो होला है, सायद न्युजमा पनि देखाएको थियो मैले है, हो एक्ज्याक्टली होइन।
मैले लेखाएको थिएँ न्युज।
दाईहरू पनि सिन गर्दाखेरि नै हाँस्नुहुन्थ्यो होइन, हाम्रो त सिङ साउन्ड थियो, इन्टरटेनिङ चाहिँ छ। त्यो भएको कारण भनेको नितान्त स्क्रिप्टमा यति धेरै स्पेस दिएको थियो कि हुन्छ नि एउटा बौला क्यारेक्टर, पागल क्यारेक्टर छ, ल गर भनेर छोड्दा जस्तो हुन्छ नि, बाउन्ड्री नै छैन, उसलाई जे गर्न पनि छुट्छ।
उसले जे पनि गर्छ।
अब उसले के के गर्छ भन्ने मात्र बाँकी रह्यो क्या क्वेसन।
त्यो चाहिँ नि अब जेठ 10 गतेबाट
पुजारको नजरबाट चाहिँ पूजा सार्की के हो त?
पुजारको नजरबाट पुजार सार्की चाहिँ नि एउटा कथित अपल्लो माथिको वर्गले तल्लो कथित तल्लो वर्गको लागि गरेको द्वन्द्व हो, वैचारिक द्वन्द्व हो, बौद्धिक द्वन्द्व हो।
ओके, मैले कहीँ कतै टिजर हेर्दाखेरि तपाईँलाई जुन माटो ढुङ्गाले हानिरहेको छ नि, त्यो हेर्दाखेरि धेरै मान्छेले चाहिँ एकचोटि रुकुममा एउटा घटना घटेको थियो, नवराज
हजुर,
हो
विकको होइन, त्यो घटनासँग नि कहीँ कतै रिलेटेड छ कि फिल्म भन्ने पनि धेरैको एउटा ऊ छ।
नवराज विकको। या हाम्रो त अब सिनेमा नै 2046 सालको सेटअप हो होइन, त्यो 46
ए ओके।
होइन, त्यो आजको डेटसँग त छैन, तर समस्या परिस्थितिहरू त
सालको सेटअप।
तर ती घटनाहरू आज घटे पनि त्यो बेला पनि घटिरहेको थिए
त्यस्तै त हो नि। थिए
तर
सधैँ।
एक्ज्याक्टली।
मान्छेलाई चाहिँ नि रिभाइज चाहिँ नि गराउन सक्छ।
त्यो त त्यही भएर नै अझै पनि यो कुरा उठाउनु परेको, आवाज उठाउनु परेको होइन।
आर्यन दाइ, तपाईँले धेरै टाइम बिताइसक्नुभयो फिल्म इन्डस्ट्रीमा, प्रदीपले बिताइसक्नुभयो, कति मजा आउँदो रहेछ यो तिनजना नायकहरू काम गर्न चाहिँ?
रमाइलो भयो। डिफ्रेन्ट डिफ्रेन्ट अब के अरे बानी भएको होइन, बानी व्यवहार डिफ्रेन्ट डिफ्रेन्ट भएको मान्छे। अनि फेरि तर के भने भोलिको दिनमा चाहिँ नि एकअर्कासँग मिल्न नसक्ने भएको भए चाहिँ त्यो साह्रै नमजा हुन्थ्यो होला होइन। तर सबैजना पङ्क्चुअल, सबैजना फ्रेन्डली, सबैजना चाहिँ नि काम आफ्नो क्यारेक्टरमा आफ्नो काममा डेडिकेटेड। अब ऊ मेरो सिन भएको बेला दाइ यसो गर्दा के हुन्छ भने म उसको सिन गर्दा बाबु यसो गर्दा अझ बेटर होला कि भन्ने, अनि त्यो भयो। अब यो जोनमा बसेर काम गर्दा चाहिँ नि एकदमै रमाइलो भयो।
एकचोटि तपाईँले त्यो कौडा नाचेको भिडियो तपाईँले सुटिङमा नि आफैले अनुमति गरिहाल्नुभयो, टक्क त्यो कौडा नाचेको तिनजना नायकलाई त्यता राख्ने र यतापट्टि चाहिँ नोभेम्बर रेनको, त्यसपछि गएर चाहिँ प्रेम
हजुर।
प्रेम गीतको
प्रेमगी
गीतको, त्यसपछि म यस्तो गीत गाउँछुको तिनजना नायकलाई राख्यो भने एकचोटि त्यो मिरर एकचोटि याद गर्नु न, आफूहरू चाहिँ के गरिरहेको छु म भन्ने चाहिँ त्यस्तो भान हुन्छ कि हुँदैन त्यो?
हो।
होइन रमाइलो। म त्यो मसँग त्यो हाम्रो पलको बहिनीको बिहेमा जाँदाखेरि तिनजनाको फोटो छ कि
ओ ओ ओ
ए ए अँ
मसँग छ। अनि त्यो फोटो र मैले त्यो कौडामा हामी तिनजना गफ गरिरहेको यसो गरेर कालो डढेको कालो फोटो राखेर पोस्ट गर्नेवालै छु कि म।
ए ए
एक्चुअली मलाई त्यो चाहिँ धेरै, मैले बारम्बार प्रोग्राम पनि भनिरहेको हुन्छु, त्यो अनुहार भएका नायकहरू यो अनुहारमा ढालिरहेछन्।
हो
है खै अब मेकरले के गर्नुभयो के गर्नुभयो अरे क्या दाइहरूले।
तर एकदमै यो चाहिँ नि फर्स्ट क्लास एक्सपिरियन्स भयो। किन आफूलाई मलाई जुन दिन यो पोस्टर रिलिज भयो होइन, त्यो दिनबाट नै त्यसपछि ह्याप्पी मोमेन्ट सुरु भयो कि।
ए त्यो माथिको एकदमै चर्चा। एउटा चिज हुन्छ नि जस्तो एउटा कलाकारले जिन्दगीमा चाहिँ म एउटा लेभलमा यो टाइपको क्यारेक्टर गर्छु भन्ने एउटा चाहना हुन्छ। अब आर्यन दाइले यति धेरै फिल्म गर्नुभयो, प्रदीपजीले गर्दै हुनुहुन्छ, पूजा सार्की चाहिँ तपाईँहरूको लाइफमा ढिलो आयो कि चाँडो आयो कि के लाग्छ अहिले पूजा सार्की जुन क्यारेक्टर छ नि
ढिलो आयो राम्रो आयो, कडा आयो होइन।
कडा आयो?
होइन, मेरो केसमा चाहिँ हजुरको जस्तै फेसन ट्रेन्ड हुन्छ नि, कहिले चुज आएर होला, कहिले स्ट्रेट आएर, अहिले कार्गो आएर होला होइन। अहिले मार्केटमा यस्तै अलिकति कन्टेन्ट बेस भनेर अलिकति गाउँ परिवेशको स्टोरी पनि चलिरहेछ होइन। सो एक हिसाबले भने नि 7-8 वर्ष मैले एउटा टाइपको गरेँ, 3-4 वर्ष अब एउटा टाइपको अब फेरि चेन्ज गर्ने बेला आयो कि अब एक्सन खोजिरहेको छ कि अडियन्सले होइन। मेरो लागि त राइट टाइमै आयो होला।
तपाईँले यो कपाल पालिरहनु भएको छ कि पूजा सार्कीमा यो कपाल पाल्नुभयो तपाईँले,
हजुर, पूजा सार्कीमा लामो थियो, अलिक काटेँ मैले अलिक।
यो कपाल चाहिँ कन्टिन्यू तपाईँको अरू फिल्ममा नि जारी रहने हो?
होइन, चेन्ज हुन्छ, एक्टरमा चेन्ज छ, अहिलेमा अझै अर्को छ, चेन्ज छ।
तर त्यो पूजा, यो कपाल तपाईँले पूजा सार्कीको लागि पाले कि अहिलेको लागि पाले हो?
म यस्तो थिएँ, म काम नहुँदाखेरि चाहिँ कपाल काट्दिनँ, किनभने के चाहिन सक्छ के चाहिन सक्छ भन्ने हुन्छ होइन।
ए ओके।
हामीहरूले लुक्स ट्रायल गऱ्यौँ, दारी लामो थियो मेरो पलको बहिनीको बिहेमा होइन, अनि कपाल पनि लामो थियो। हामीहरूले काट्दै काट्दै ट्रायल गर्दा गर्दा लामो कपाल दारी छैन, त्यो चाहिँ इन्ट्रेस्टिङ देखियो भनेपछि हामीले त्यसको लागि त्यही राख्यौँ। काट्नुपर्ने भएको भए काटिन्थ्यो, तर त्यो बेलालाई त्यही सुट भयो।
आर्यन दाइले अब जस्तो यो फिल्म गर्नुहुन्छ, अब अर्को फिल्म पनि तपाईँले साइन गर्नुभएको छ गाउने रमाइलो भन्ने होइन, I think त्यो पनि के विशेष फिल्म होला, त्यो दिनेश दाइले कस्तो बनाउँछ थाहा छैन मलाई। तपाईँ आफैलाई चाहिँ अब म चाहिँ चेन्ज हुनुपर्छ, के अरे अफर आएको फिल्म यस्तो छ तर म चाहिँ अब चेन्ज हुनुपर्छ भन्ने लाग्यो हो कि आर्यन सिग्देल त हामी चक्लेटी नायकको रूपमा चिन्छौँ नि त, तपाईँ अब यो टाइम आएको भन्ने सोचे हो तपाईँले चेन्ज हुनुपर्छ?
हजुर हजुर, होइन उसले भने जस्तो अब समय के चलेको छ, दर्शकको टेस्ट कुनमा गइरहेको छ भन्ने कुरा त हामीले त्यो मनन त गर्नुपर्छ। रहिकन चाहिँ अब सिनेमा अफर आउँदाखेरि कस्तो अफर आउँछ भन्ने पनि हो। यो अब पर्टिकुलर आफूलाई सोचेको जस्तै अफर आयो र म ह्याप्पी पनि छु यो टाइपको सिनेमा गर्नलाई। अब यस्तै अब गाउँ रमाइलो भयो होइन, अनि त्यसपछि अब अरू पनि प्रोजेक्टहरू अलिकति यो कन्टेन्ट ओरिएन्टेडै गर्ने सोचमा छु।
नेपाली फिल्ममा चाहिँ आर्यन सिग्देल र प्रदिप खड्कालाई हेर्ने हो भने चाहिँ तपाईँहरूको जेन भनेको तपाईँको टाइमिङ अलिकति फरक छ, तपाईँ पछि उहाँ आउनुभयो, तपाईँ एउटा पिकमा पुगिसकेपछि उहाँ आउनुभएको थियो, तपाईँलाई चक्लेटी अनुहार भएको हिरो
हजुर, उहाँ आउने बित्तिकै म यस्तो गीत गाउँछु भनेर क्लासिकलाई गाह्रो बनाइहाल्नु भने पछि आएर हो र सँगसँगै आएको
हो र है।
अप्ठ्यारो पार्नुभयो र उहाँले तपाईँलाई अप्ठ्यारो पार्नुभयो र उहाँले?
अप्ठ्यारो परेको थियो नि, परेको थियो नि त, परेको थियो।
ल होइन, मलाई त अप्ठ्यारो होइन, फिल्मलाई भनेको मलाई त केही अप्ठ्यारो, मलाई त जति सक्दो मान्छे आओस्, सबै फिल्म
पाएपछि
हो नि, हो नि,
चलोस्, इन्डस्ट्री ग्रो अप होस्। हाम्रो सिनेमा पनि अहिले जस्तै साउथ इन्डियन सिनेमाले चाहिँ पुरा वर्ल्ड टेक ओभर गरिरहेछ, त्यसरी टेक ओभर गरोस्, म त ह्याप्पी हुन्छु। मलाई गाह्रो कसैले पनि भन्दैन, उसले फिल गरिसकेको त्यो कुरा।
हो नि
त्यो के एउटा जस्तो मैले सोधेको थिएँ तपाईँलाई, नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक गजबको अभिनय गर्ने, ह्यान्डसम पनि, सबै चिज भएको एउटा पर्फेक्ट हिरो भन्छ कि तपाईँलाई, ठ्याक्कै प्रदिप खड्कालाई ठ्याक्कै त्यो त्यही भन्छ, एक्टिङ पनि गजब गर्ने, लुक्स पनि गजब भएको पर्फेक्ट हिरो।
हजुर हजुर, धेरै धेरै कुरा मिल्छ हाम्रो।
तपाईँहरू एक अर्कालाई कसरी चिन्नुभयो यो चिजमा चाहिँ? मैले जुन विश्लेषण गरेँ प्रदीपलाई चाहिँ तपाईँले कसरी चिन्नुभयो यो चिजमा चाहिँ?
हजुर,
मैले भनेको कुरो कति सही छ?
अब प्रदिप यदि राम्रो एक्टर थिएन भने पनि उसँग यति मेहनत गर्ने त्यो एनर्जी छ नि, ऊ राम्रो बनाएर छोड्छ क्या। मैले रोक्न कति गर्छ यार भन्नु पर्थ्यो कि सुटमा, उसले गिभअपै गरिदिन्थ्यो कि, रेस्टलेस के, गिभअपै नगर्ने हो जतिखेर पनि। त्यो चिजले गर्दाखेरि यदि उसँग थिएन भने पनि ऊ चाहिँ नि बन्ने मान्छे हो क्या, त्यो क्वालिटी भएको मान्छे।
है।
आर्यन सिग्देलबाट चाहिँ के सिक्नु पर्ने रहेछ नि त अहिलेको जेनेरेसनले चाहिँ?
दाइकोबाट होइन, त्यो होइन, दाइको त्यो जुन welcome nature छ होइन, अनि होइन कामको कुरा गर्ने हो भने दाइको जस्तो क्यामेरा सेन्स अनि अदावाला चिजहरू जुन छ होइन, मैले यो कुरा राई सरबाट अनि दिनेश दाईहरूबाट एकदम धेरै सुनिरहन्थेँ होइन, तिमीहरू त्यो एकदम मोरल चाहिँ सेम छौ सेम छौ भन्नुहुन्थ्यो।
केही सिक्नु पर्दैन।
अब जतिसुकै सेम भए पनि अब लुक्स वाइज सेम होला, सामान्य होला भने जस्तो लाग्थ्यो। 90% मिल्छ हामीहरू जस्तो भन्ने कुरा चाहिँ यो 40-50 दिन जुन सुटिङमा थियो, अनि त्यस पछाडि यो पनि मिल्छ, यो पनि मिल्छ, फेभरेट हिरो पनि मिल्छ, फोनको टेस्ट पनि मिल्छ, लाइफसँगको थट पनि मिल्छ होइन, यति धेरै पनि मिल्छ र कसैसँग सामान्य एक दुईवटा चिज बाहेक धेरै चिज मिल्छ भने जस्तो होइन। अनि दाइकोबाट सिक्नुपर्ने भनेको त्यही हो, क्यामेरा सेन्स ठ्याक्क अब जस्तै पछाडिबाट कहाँबाट क्यामेरा आइरह होला, कति बेला टर्न गर्ने त थाहा हुन्न नि त होइन, ठ्याक्क त्यो दाइको त्यो चिज टाइमिङको कुराहरू अनि कति दिन पर्ने हो ठ्याक्क त्यति मात्र दिने, पर्फेक्ट कि हो रियली।
ओके, अब एउटा चिज यहाँ तपाईँबाट धेरै कुरा सिक्ने कुरा गर्दा गर्दा आर्यन दाईले एकचोटि एउटा पिक टाइममा चाहिँ एकदमै धेरै फिल्ममा कन्टिन्यू काम गर्नुभयो।
हजुर
कतिपयले त्यो गर्नु हुन्थेन पनि भन्छन् अहिले होइन, दाईलाई पनि एक वर्ष गर्नुभयो, खुट्टा सुट्टा पनि उहाँको फ्र्याक्चर कहाँ कहाँ के के भयो, एक्सन गर्दा धेरै कुरा गयो, त्यसपछि उहाँ सुत्नुभयो।
त्यो एक वर्ष मात्र गरेँ मैले, सबै गरेँ त्यसपछि।
ए
यता प्रदिप खड्काले अहिले फेरि त्यसरी नै 7-8वटा फिल्मको उहाँको लाइनअपमा छ।
हजुर हो
आर्यन दाईको हकमा चाहिँ प्रदिप यसरी काम गर्नु हुन्छ कि हुँदैन जस्तो लाग्छ, जसरी अहिले उहाँले 7-8वटा फिल्मका साइन गर्नुभएको छ?
होइन, मेरो हकमा त हुन्छ, किनकि अब प्रदिप खड्कालाई म 4 वर्ष कुरेर एउटा फिल्म हेर्ने कि वर्षमा 4वटा फिल्म गरेको हेर्ने त, किन फेरि उसको अब उसले गरेको सिनेमाहरूको मलाई आइडिया सुनाएको छ, गर्न लागेको सिनेमाको आइडिया थाहा छ भनेपछि सबै सिनेमाको चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। त्यो रिजनले गर्दाखेरि त म त एकदम यो कुरामा त ह्याप्पी हो।
अब यो विषयमा प्रदिपजी र मेरो धेरैचोटि हामी च्याटमा वाट्सएपमा कुरा पनि गर्थ्यौँ यो विषयमा कि फिल्म साइन गर्यो।
हजुर
अब आज मिडिया अब क्यामेराको अगाडि भन्नुहोस्, तपाईँ 7-8वटा फिल्म चाहिँ के कारणले गर्दा साइन गर्नु भएको छ? कतिपयले चाहिँ होइन प्रदिप खड्काको कहाँ के दुश्मनी छ त्यो देखाउनको लागि गरिरहेको छ नि भन्छन्, के छ भन्नुहोस्?
छैन, त्यस्तो होइन। मेरो काम गर्ने तरिका भनेको चाहिँ कस्तो भने यो पछि यो गर्नुपर्छ, अब यो हुन्छ, यो गर्नुपर्छ भनेर गाइड गर्ने मान्छे त्यस्तो कहिले पनि रहेन।
दुश्मन देखाउनलाई आफ्नो करियर किन बिगार्छ?
मैले ट्रायल एन्ड एरर सिक्दै सिक्दै एउटा स्टेप लियो, त्यसपछि यसको रिजल्ट हेऱ्यो अनि त्यो गरियो गरेर हिँडेँ। अनि प्रकाश पनि त्यस्तै हो, मिडियामा आएको कुराहरू हेर्दाखेरि क्यारेक्टर बेस्ड फिल्म गर्नुपर्छ भन्ने भएपछि मैले त्यो ट्राई गरेँ। दाइले भन्नुभएको जस्तो कसैले मलाई केही चिज प्रोभोक गर्दैन, म त्यो चाहिँ पर्स्यु गर्छु होइन। फिल्ममा आउनुको पनि रिजन त्यस्तै हो, फिल्म खेल्नुपर्छ तिमीले भने पछाडि ए मैले फिल्म खेल्न मिल्दो रहेछ भनेर आइडिया आएको। मलाई पहिल्यैबाट फिल्म खेल्छु हिरो बन्छु भन्ने आइडिया पनि थिएन होइन। त्यसपछिबाट अब मार्केटमै कुराहरू छ, नयाँ जेनेरेसनको केटाहरू चाहिँ सहकार्य गर्न सक्दैनन्, इगोइस्टिक छ भनेपछि ए हामीले सहकार्य गरेर देखाउनु पर्ने रहेछ भन्ने भयो। अनि 4 वर्ष कुरेर एउटा फिल्म पनि गरियो। अब वर्षमा 4वटा फिल्म गरेर हेरौँ के हुँदो रहेछ त होइन। धेरै फ्री भइयो, फ्री भए पछाडि अप्टिमम युटिलाइज भएन, अब एकचोटि फुल फ्लेजमा काम गरौँ त भन्ने सोच मात्रै हो।
तर मेकरलाई पनि सजिलो भयो नि, तपाईँले काम गरिदिनाले 7-8वटा मेकरले फिल्म बनाउने आँट गर्नुभयो, स्टार हाम्रो फिल्ममा छ भने महसुस भयो होइन,
हजुर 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 फेरि एकचोटि नेपाली चलचित्र क्षेत्र तातिएको छ भन्ने न्युजहरूमा पनि देखिरहेको छौँ होइन, राम्रो आइरहेछ, मजा
फेरि तात्तिरहेछ।
तातिरहेछ।
कि
तपाईँले 7वटा गर्नुभएको छ, पलजीले 4-5वटा गर्नुभएको छ होइन, कन्टिन्यू, त्यो फेरि माहौल तात्तेछ, स्टार हामीसँग छ भन्ने कुरा एउटा बहस हिजो पनि काम मैले देखिरहेको थिएँ कि नेपाली फिल्ममा सर्वाधिक धेरै स्टारको कुरा गर्ने होला तपाईँहरू नै हो होइन।
गरेर आइरहेछ। हो हो एक्ज्याक्टली हो हजुर हजुर
फिल्मको कथा राम्रो भयो भने स्टार चाहिँदैन भन्छन्, कहिले कहिले चाहिँ स्टार हुनुपर्छ भन्छन् कि यो के यो स्टारको जुन एउटा भ्यालुएसन छ नि, प्रदिपजी र आर्यनजीले कसरी हेर्नुहुन्छ क्या यो स्टार चाहिन्छ कि चाहिँदैन नेपाली फिल्मलाई?
हो
अब म यसलाई कस्तो के भन्दाखेरि त्यो चाहिँ नि ब्रान्ड भ्यालु भन्छ कि म ब्रान्ड भ्यालु भनेपछि अलिकति जस्तै अब इक्जाम्पल दिँदाखेरि एउटा कुनै चलिरहेको ब्रान्डको लोगो भयो, त्यो लोगो राखेपछि त्यो ए यसले नयाँ प्रडक्ट निकाल्न आएछ भन्ने हुन्छ कि, त्यो कन्सर्न चाहिँ गराइदिन्छ कि त्यसले। तर गएर हामी त्यो प्रडक्ट हेरेपछि त्यो मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ।
अथवा अहिले यहीँ हामीले सुन्दै नसुनेको के के ब्रान्डको गाडीहरू बाटोभरि छ्यापछ्याप देखिएको छ, त्यो भनेको नयाँ नल्याएर उसले चलाएर देखाइदियो होइन। यो एट the and त्यो सुरुमा चाहिँ चलाउन सजिलो हुन्छ भनेर हो, तर वास्तवमा चल्ने चाहिँ नि त्यो न्यु कमर होस् प्रडक्टै चल्ने।
प्रडक्टै हो।
एट्र्याक्सन गर्नको लागि चाहिँ
हजुर
हो, एक्ज्याक्टली।
सजिलो हुन्छ।
त्यो प्याकेजिङ जस्तो भयो होइन, बाहिरको प्याकेजिङ एट्र्याक्टिभ भयो भने मान्छेले एकचोटि त किन्छ, त्यसपछि कन्टेन्ट राम्रो छैन, प्रडक्ट राम्रो छैन भने त रिपर्चेज त हुँदैन नि त होइन।
त्यही
त्यो हिसाबले अलिकति सेलिब्रेटेड मान्छेहरू, पब्लिक फिगरहरू या वेल नोन फेसेसहरू चाहिँ त्यो प्याकेजिङ जस्तो भयो एट्र्याक्टिभ। अनि त्यो बाहेक भनेको चाहिँ हजुरको एक्टर भनेको चाहिँ मेरो विचारमा त्यो एउटा प्रिज्म जस्तो हो क्या, प्रिज्म हुन्छ नि, यताबाट लाइटको सोर्स आइछ, रेनबो निक्लिन्छ होइन, अलिकति एङ्गल मिल्यो भने सातवटा कलर निक्लिन्छ, त्यो एङ्गल मिलेन भने एउटा दुइटा निक्लेला, धुलै धुलो जमेको छ भने यताबाट रेनबो ननिक्लेला, तर सोर्स चाहिँ हुनु पऱ्यो। सोर्सै नभएको ठाउँमा प्रिज्म यत्तिकै ठडाएर रेनबो निक्लिँदैन होइन। हामी भनेको त्यो प्रिज्म मात्रै हो, कन्टेन्ट हुनु पऱ्यो, त्यो सोर्स हुनु पऱ्यो। अब त्यसलाई ठ्याक्कै एङ्गल मिलाएर प्रोजेक्ट गरेको छ भने उताबाट कलरफुल रेनबो निक्लिन्छ। हामी के भ्रममा चाहिँ पर्नु भएन नि, मबाट रेनबो निक्लिन्छ भन्ने भ्रममा पर्नु भएन। जुन दिन भ्रममा पऱ्यो मै हो नि त सर्वे सर्वा भने पछाडि बिग्रिने हो होइन। अनि मलाई त्यो धेरै फिल्म गर्न मिल्छ भन्नुको लागेको पनि के भने मै डिरेक्टर, मै प्रड्युसर, मै सबै एचओडी भएको भए चाहिँ म इन्गेज भएर बस्नु पर्थ्यो। म त एउटा माध्यम मात्र न हो, कसैको थटलाई प्रोजेक्ट गरेर अडियन्सकोमा पुऱ्याउने। सो म त्यस्तो धेरै अकुपाइड हुनुपर्छ जस्तो लागेन।
ओके, दिनेश राउतसँग तपाईँले केही फिल्ममा काम गर्नुभयो, तपाईँको दोस्रो फिल्म, तपाईँले त 4-5वटै गर्नुभयो होइन, I'm सरीदेखि लिएर आजसम्मको चौथो फिल्म।
यो फोर्थ चौथो
के छ दिनेश राउतको चाहिँ पुजार सार्कीसम्म आइपुग्दा स्टोरी टेलिङमा चाहिँ के डिफ्रेन्ट आएको छ जस्तो लाग्छ?
स्टोरी टेलिङ त अब अभियसली त्यो समयअनुसार कथावस्तु अनुसार फरक भइहाल्छ। अब उसमा परिवर्तन आएको चिज चाहिँ नि यो के भन्छ स्क्रिप्ट सेलेक्सनमा चाहिँ नि अब त्यो बेलाको भन्दा चाहिँ भास्ट डिफ्रेन्स आएको छ। किनकि अब दिनेश राउतलाई चाहिँ नोभेम्बर जस्तो चलचित्र बनाऊ भने नि उसले बनाउँदैन, मैले देखेको छैन। अब मोर ओभर
तपाईँ खेल्नुहुन्छ नोभेम्बरमा जस्तो फिल्म बन्यो भने?
म खेल्छु,
ओके,
मलाई चाहिँ लाग्छ बनाउनु हुन्छ होला
म त लार्जर देन लाइफ सिनेमाको त फ्यान हो म।
दाइले, नोभेम्बर रेन जस्तो पनि बनाउनु हुन्छ होला, तर त्यसमा अझै कन्टेन्ट बेस होइन, त्यसमा पनि केही चिज चाहिँ पक्कै हुन्छ होला होइन।
कन्टेन्ट ओरिएन्टेड
अहिले अब अलिकति अडियन्सलाई बुझेर फास्ट पेस फिल्म गर्दै हुनुहुन्छ कि होइन। पुजार एकदम एन्टरटेनिङ, दाइको फिल्महरूमा त्यस्तो खालको क्यारेक्टर देखिएको थिएन, न प्रकाशमा न त्यो हुन्छ नि त्यो एक्स्ट्रा क्यारेक्टर छ एउटा मैतबहादुर जुन आएको छ होइन। सायद दाइले अलिकति चेन्ज गर्नु भएको छ कि अहिले आएर हेर्दाखेरि होइन। फेरि त्यो भनेको नोभेम्बर रेन जस्तो गर्दाखेरि पनि अब पुजार सार्की र प्रकाशको एसेन्स सहितको नोभेम्बर रेन पनि आउन सक्छ,
Version, new version, pro max, pro max.
नयाँ अझै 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 मध्यधारको चिज पनि आउन सक्छ, अझै बेटर हुन्छ नि।
दिनेश राउतले एउटा आरोप छ, दिनेश राउत एकदम स्लो टाइपको फिल्म बनाउनुहुन्छ, जति उहाँ स्लो नै बोल्नुहुन्छ होइन।
मलाई जहाँसम्म लाग्छ त्यो आरोप चाहिँ नि पुजार सार्कीबाट काटिन्छ होला,
अहिले पूजा सार्की मान्छे फास्ट छ।
चेन्ज हुन्छ त्यो।
किनकि भने नि मैले क्यारेक्टर नै त्यो यस्तो छ कि त्यसले स्लो हुनै दिँदैन कि सिनेमा।
है
अब मैले आर्यन दाईको क्यारेक्टरको बारेमा बजारमा सुनेको छैन, किन फिल्मको केही पनि आएको छैन, सुनेको छैन।
हो,
तर मैले अस्ति प्रदिप खड्काको बारेमा सुनेर मैले बोलेँ पनि, गजब काम गर्नु भएको छ तपाईँले।
ए हजुर, कुन सोर्सबाट सुन्नुभयो भन्ने कुरा आयो नि त फेरि होइन, स्रोत खुलाउन मिलेन, कतैबाट आयो है।
सायद अब त्यो त त्यो एडिटिङ टेबलतिरबाट कतैबाट कसैले हेरेर आयो होला होइन।
होइन, दाइले पनि मलाई भनिरहनु भएको छ यहाँ हाम्रो सिन एडिट हुँदाखेरि सबैले इन्जोय गरिरहेको छ, ओभरअल फिल्म नै हुनु पऱ्यो राम्रो बेसिकली त।
यो दुईजना तिनजना आर्टिस्ट मेन नाम चलेको तिनवटा आर्टिस्ट हुँदाखेरि यो भूमिकाको प्यारालालमा चाहिँ कतिको सोचिँदो रहेछ कि सोचिँदैन?
मैले सोचिनँ, दाइले पनि सायद सोच्नु भएन होला। यदि त्यस्तो इन्सेक्युरिटिज थियो भनेदेखि यो मटेरियलाइजै हुँदैन थियो, यो सहकार्य नै हुँदैन थियो। एक स्टेप आफूलाई पछाडि राखेर पनि फिल्मलाई अगाडि राख्यो, दाइलाई अगाडि राख्यो, पललाई अगाडि राख्यो होला होइन। मेरो ठाउँबाट उहाँहरूकोबाट पनि त्यही भयो। र अल्टिमेट डिसिजन भने त डिरेक्टरको हो होइन, कन्टेन्ट अनुसार हामी सबैजनाले ट्रस्ट गरेको भनेको राइटर डिरेक्टर हो। उहाँहरूले हामीहरूलाई चाहिँ बायस गर्नुहुन्न, उहाँहरूले हामी सबैलाई एउटा बेस्ट फिल्म दिनुहुन्छ र हामीहरू सबैलाई पनि चाहिएको फिल्म नै हो कि। अल्टिमेटली स्टारडम फेम त्यो भन्ने कुरा त बाई प्रडक्ट हो, अल्टिमेटली त फिल्म राम्रो हुनु पऱ्यो, जुन सबैको लागि हाम्रो कमिटमेन्ट थियो क्या।
बिचमा एकचोटि तपाईँको सुटिङभन्दा अगाडि न्युज पनि आएको थियो होइन, पलजीले चाहिँ भूमिका कम भएपछि के अरे वर्कसपमा टाइम दिनु भएन, म वर्कसप जानुभयो।
ए होइन नि, त्यो त हामी हेरेर हाँस्यो अनि त्यसमा अँगाल मारेको फोटो हालेको थियो नि, त्यो हामीले जान जाने हालेको, ए भएको छैन है केही पनि भनेर।
चाहिन्छ
भनेपछि तपाईँ ह्याप्पी हुनुहुन्छ।
थिएन, केही पनि थिएन त्यो बेला। हजुर
होइन, स्क्रिन प्रेजेन्स प्यारलल हुनुपर्छ भन्ने छैन, कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा हो।
हो नि, हो।
प्यारलल स्क्रिन प्रेजेन्स त
बबी देओल 15 मिनट आयो एनिमलमा पुगिरहेको थियो त होइन र,
होइन भएन त्यो भन्न त्यो इक्जाम्पल दिने होइन कि म अस्ति अब म सुटिङमा थिएँ रङ्गिली,
जरुरी नै छैन नि। ए रङ्गिलामा एक सिन थियो दाइको होइन, एक्ज्याक्टली।
एक सिन उहाँको रङ्गेलीमा
हो त, अनि त्यो नै इनफ थियो त।
मैले तारिफ पाएँ अब स्क्रिन प्रेजेन्स
हो, स्क्रिन प्रेजेन्सले म्याटर गर्दैन।
आर्यन सिग्देल आउँदाखेरि यति ताली बज्यो त्यो प्रिमियरमा पनि, हामी राति 12 बजे प्रिमियर हेरिरहेको थियौँ होइन, र हलमा पनि।
हो एक्ज्याक्टली, हो नि, हो।
त्यही भएर त्यो
त्यही भएर स्क्रिन टाइमको कुरा होइन, आर्टिस्टको पर्फर्मेन्स प्रेजेन्सको कुरा भयो नि त, उसले आफ्नो फिल गरायो भने त।
इम्पोर्टेन्स क्यारेक्टर
तर त्यो हेर्दाखेरि चाहिँ अब हामीले प्रदीपजीलाई चाहिँ हामीले एक्सनमा देख्दैछौँ, पिताम्बरमै देख्दैछौँ होइन, तपाईँलाई पनि एक्सनमा देख्दैछौँ भनेर बुझ्नु पऱ्यो होइन। त्यो लास्टमा आएपछि
रङ्गेलीबाट।
अब होइन, म एक्सन फिल्मको त म एकदमै ठुलो फ्यान हो होइन।
एनिमल टाइप्सको
म एक्सन फिल्म त एकदमै म इन्जोय गर्छु। तर अब मेरो अब यो अब शारीरिक उसले गर्दाखेरि अब मेरो धेरै अस्ति यो यसको पनि लिगामेन्ट्स गयो, यसको पनि लिगामेन्ट्स गइसक्यो।
खुट्टा अलिक सन्चो भएको,
त्यो रिजनले गर्दाखेरि अलिक गाह्रै हुन्छ होला मलाई, म हेरेरै इन्जोय गर्नुपर्छ होला। तर
तर त्यो क्यारेक्टर देखेपछि त अडियन्सले त एक्साइटमेन्ट हुनुहुन्छ नि त, ओहो
अब यस्तो होइन, त्यो बन्दाखेरि कस्तो भन्दाखेरि एक्सन त्यो रङ्गिलीमा पनि त्यति साह्रो हार्डकोर एक्सन छैन, किन त्यो प्रेजेन्टेसन चाहिँ एक्सन हुने सिनेमा त गर्ने नि।
छैन टाइप्सको हो, जस्ट यो धेरै चलाउनु परेन, इजिली
हो हो
र
अनुहार बोल्नु पऱ्यो।
हो।
ओके, तपाईँहरू तिनजना बिच प्रतिस्पर्धा छैन, तर त्यो डेटमा अर्को फिल्म आउँदैछ, त्यसको त प्रतिस्पर्धा छ
छैन। यो क्वेसन कतिखेर आउँछ भनेर कुरिरहेको थिएँ
फर्की फर्कीको। त्यो कस्तो भने अब एकछिनलाई म एउटा क्वेसन सोध्छु, जस्तो एकछिनलाई जस्तो तिनजना नायकहरू बिच काम गर्न गाह्रो हुन्छ भन्ने भयो, तपाईँले काम गरेर देखाउनु भयो। अब एकछिनलाई प्रदिप खड्काको ठाउँमा अनमोल केसी या पल शाहको ठाउँमा अनमोल केसी भएको भए तपाईँले फिल्म गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
मैले गर्थेँ, किन नगर्नु? मैले म त त्यो कम्बाइन भएर काम गर्नु त म रेडी हो क्या। मेरो अर्को प्रोजेक्ट पनि त तिनजना को आर्टिस्ट हो, म त अलवेज welcome हो क्या। किन इन्डस्ट्री बुस्टअप हुनु पऱ्यो कि व्यक्तिगत व्यक्ति बुस्टअप भएर के गर्ने र, के लिएर जान्छ र?
अब तपाईँसँग त होइन, मेन त अब प्रदिप खड्का र अनमोल केसीको चाहिँ धेरै कम्पिटिसन छ, एकदम दुश्मनी छ।
है यस्तो हो, एक्सन स्पिक्स लाउडर भने जस्तो होइन। अब यो पनि एउटा क्युरियोसिटी हो भनेदेखि कामले नै प्रुभ गर्नु पऱ्यो होइन। हामी रेडी छौँ भन्ने होइन, कुनै दिन छिटै काम गरेरै प्रुभ गरौँला। मेरो विचारमा त्यसमा कुनै पनि रोकटोक छैन। आइडिया चाहियो जहाँ सबैजना कन्भिन्स होस् क्या। जबरजस्ती गरेर त्यो अडियन्सलाई हेर्न मन छ, हजुरहरू भनेको अडियन्सकै रेस्पोन्स आएर आएको त हो नि होइन।
एउटा पार्ट हामी एउटा हो, एक्ज्याक्टली
यो सबैलाई हेर्न मन छ, हामीले पनि रियलाइज गरेको छौँ मार्केटमा जे चाहिरहेछ त्यही दिनुपर्छ भन्ने पनि थाहा छ, तर जे पाइ त्यही दियो भने त भएन नि त। यसको लागि त झन् बढी सजग भएर दिनुपर्छ भनेपछि आउँछ, पक्का आउँछ, तर आउँदाखेरि चाहिँ तपाईँहरू फुल कन्भिन्स हुने भयो भने मात्रै आउँछ, नभएदेखि चाहिँ हतार गरेर किन आउने? Hurry worry and curry bad for health भन्छ नि होइन। त्यही भएर हामीहरू हतार गर्दैनौँ, आउँछ सुनर र लेटर राम्रैसँग आउँछ, छैन छैन त्यो आउँछ, त्यो डेफिनेटली आउँछ।
त्यो कम्पिटिसन छैन। ओके, यो चिज चाहिँ दर्शकहरूलाई, किनभने अहिले त्यो मैले अस्ति दिन भने पनि यो सिनेमा जुधेपछि सोसियल मिडियामा चाहिँ तपाईँहरूको फ्यानले उता गाली गर्यो भने उताको फ्यानले यतापट्टि गाली गरेर त्यो त्यो त्यो
हो, त्यो जरुरी छैन।
जहाँ त्यो यो हाम्रो यो मिडियाकर्मीको यो शब्द चयन मलाई गलत लाग्छ क्या।
एक्ज्याक्टली
जुधिरहेछ, तपाईँहरू त ल भिड्दै हुनुहुन्छ, हामी जुधेकै छैनौँ कि।
जुध्या
दुईवटा सिनेमा रिलिज सेम डेट भनेको नर्मल चिज हो कि।
छैन छैन,
दुईवटा फिल्म एकसाथ आउँदैछन्,
हो हो नि,
एकसाथ आउँदैछन्, फ्रेस रिलिज हुँदैछ, दुई थरीका सिनेमाहरू आउँदैछन्, आनन्द बुफेट लाए जस्तो जे खानु मन लाग्छ त्यो खानु पायो।
हो त, छानी छानी खानी हो त, हो त,
तिनवटा विधा छ, दुइटै खानु पनि पायो, त्यसपछि बाँकी रहेको एउटा विधामा विदेशी खानु पायो, इनफ।
इनफ। त्यो स्क्रिन स्पेस कम हुने पनि यस्तो, त्यो अर्को फिल्म थिएन भने पनि अगाडिकै हप्ताकै फिल्म पनि आएर अड्किरहेको हुन्थ्यो त्यहाँनिर होइन।
यसलाई एकदम हेल्दी वेमा लिनु पऱ्यो क्या।
त्यो त्यस्तो खासै मेजर कम्प्लिकेसन्स नै होइन, तर इन्ट्रेस्टिङ भएको छ नि त होइन। त्यो चिजले गर्दाखेरि दुइटालाई फाइदा भएको छ, त्यो चाहिँ इन्ट्रेस्टिङ त देखिरहेछ।
एकदम त्यो कम्पिटिसन मार्केटमा दुइटालाई फाइदा चाहिँ भएको छ।
एक्ज्याक्टली।
ओके, पक्कै पनि यो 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 दुइटै फिल्म हेर्नको लागि दर्शकहरू एकदम धेरै एक्साइटेड पनि हुनुहुन्छ।
हजुर,
अब कतिपय दर्शकहरू त आफ्नो टेस्ट होला, त्यो टेस्ट अनुसार पनि हेर्नुहुन्छ।
टेस्ट कतिपय दर्शकको त पूजा सार्की नै टेस्ट होला होइन।
पूजा सार्की नै अभियसली पूजा सार्की टेस्ट दर्शकलाई पक्कै यो फोटो आएपछि एकदम धेरै चर्चा भएको थियो तपाईँको त, फर्स्ट लुकमै यो खालको लुक्स आएपछि एकदम धेरै चर्चा भयो।
हजुर हजुर, 35 वर्ष अगाडि पुग्न पाउँदा कति रमाइलो हुन्छ होला पब्लिकलाई।
यो चिज भनेको 35 वर्ष अगाडिको पूजार सार्की पुजार तिनजना पात्र
2006, 2045-46को स्टोरी हो।
के
46।
मजा।
त्यो बेलाको सिचुएसन चाहिँ के रहेछ आर्यन दाई?
हजुर,
नेपालको सिचुएसन के रहेछ त्यो बेलामा, के बुझ्नुभयो तपाईँले?
अब सिचुएसन अब हाम्रो सिनेमाले निकालेको विषयको सिचुएसन हेर्नु पर्दाखेरि चाहिँ नि त्यो बेलामा त भयावह नै स्थिति थियो होइन। अब अहिले त एजुकेसन बढ्दै गयो, मान्छेहरू सोसियलाइज हुँदै गएर त्यो चिजहरू अहिले धेरै नै कम भएको छ। अब जस्तै मेरो छोरा आयन्सको जेनेरेसनमा त त्यो के अरे त्यो चिजै खासै म्याटरै गर्दैन होला क्या।
एउटा चिज चाहिँ मलाई सोध्न मन लाग्यो, एउटा एक्टरको सपना हुन्छ अरे, एक्टर दुई प्रकारले काम गर्छ, एउटा सपना हुन्छ अरे अडियन्सको लागि, बजारको लागि, एउटा सपना हुन्छ आफ्नो लागि। अबको 20 वर्षपछि मैले यो फिल्म हेरेँ भने वा मेरो फ्यामिलीले मेरो छोराछोरीले हेर्दा पनि प्राउड गर्ने ठाउँ हुन्छ अरे क्या, मेरो बाउले यस्तो फिल्म गरेछ वा मेरो फलानाले। पूजा सार्कीको त्यस्तो फिल्म हो कि होइन?
प्राउड गर्छ, किनकि यो चाहिँ अब के भने जुन कन्टेन्ट उठाएर जुन गरेको छौँ नि, ए यस्तो पनि हुँदो रहेछ है भनेर चाहिँ त्यो भिजुअल्ली चाहिँ नि मान्छेलाई हेर्न झन् बुझ्छ नि त पढ्नभन्दा। अनि त्यो चाहिँ हामीले यो आर्काइभ जस्तो हुन्छ जस्तो लाग्छ कि भोलिको दिनमा यो सबै चिज हटेपछि।
प्रदीपजीको चाहिँ एउटा फिल्मी लाइनअपमा तपाईँको त मैले अघि भने तपाईँको एक्टिङ प्रदिप खड्काले यो लेभलको पनि गर्न सक्छ भनेर प्रकाशमा पुष्टि भयो, त्योभन्दा बढी यसमा गर्नुभयो होला, अझ अभियसली गर्नुभयो होला
हजुर,
मैले त यो के अरे अर्को दराजै किन्ने हो कि जस्तो फिल भइरहेछ।
मेरो प्रयास चाहिँ थियो
अवार्डको लागि।
त्यो प्रयास त अलि हतपत दिइहाल्दैन नि तर यस्तो यस्तो हुन्छ।
तर उहाँलाई अवार्ड पाउन अलिक गाह्रो छ कि।
मलाई मैले पहिला पनि होइन 3-4 वर्ष अगाडि पनि एउटा अवार्डकै क्वेसनमा चाहिँ के भनेको छु, मलाई लाग्थ्यो पनि होइन, म यस्तो काम गर्न सकौँ कि मलाई अवार्ड नदिँदाखेरि त्यो अवार्डको औचित्यमै प्रश्न उठोस् होइन, मलाई पाउन ठुलो कुरा होइन, त्यो नदिँदाखेरि त्यो दिनेमा प्रश्न उठोस्, मेरो प्रयास चाहिँ त्यो रहन्छ, सायद उठी पनि रह होला।
एक्ज्याक्ट। मैले अवार्डको विषयमा चाहिँ हिजो मात्रै मैले अमिर खानको एउटा इन्टरभ्यू हेर्दै थिएँ कि कपिल शर्माको सोमा, समय भनेको एकदम किम्ती चिज हुन्छ, एकदम महत्त्वपूर्ण चिज हुन्छ, त्यसलाई चाहिँ वैज्ञानिक कुरामा फाल्न हुन्न अरे के अमिर खानको भनाइ चाहिँ।
हो हो
भनेको अमिर खानले चाहिँ अवार्डको कार्यक्रममा गएर बस्नु लिनु चाहिँ वैज्ञानिक मान्नु हुँदो रहेछ कि, तपाईँलाई त्यस्तो लाग्छ?
ए होइन, मलाई यस्तो त्यस्तो लाग्दैन। अवार्ड भनेको आफैमा इम्पोर्टेन्ट चिज हो, कसैको एप्रिसिएट गर्नु, कसैको कामलाई कदर गर्नु चिज हो, तर त्यो चिज प्रायोजित नियोजित हुनु र परिचालित हुनु चाहिँ गलत हो।
भनेपछि प्रदिप खड्कालाई पूजा सार्कीबाट लाग्छ कि यदि भोलिको दिनमा अवार्ड पाइएन भने
होइन, यस्तो मलाई चाहिँ आश छैन, म त hope for the best, prepare for the worst भएर बस्ने होइन, दिनपर्छ भन्ने चिजै होइन होइन, तर मलाई यस्तो काम गर्न सकौँ, मलाई अवार्ड नदिँदाखेरि चाहिँ त्यो अवार्ड दिने माथिको औचित्यमै, त्यो अवार्डको औचित्यमा प्रश्न उठोस् न होइन, म भन्दिनँ, सबैले भन्नुहोस् त्यो अवार्ड चाहिँ त्यसको औचित्यहीन रह्यो भन्नुहोस् न, त्यतिको काम गर्न पाऊँ क्या, मैले किन भन्दिनँ?
काम गर्न पाऊँ भन्न खोजेको।
एक्ज्याक्टली, कामले बोलोस्, मैले किन बोल्नु?
अब आर्यन दाइले धेरै अवार्डहरू पनि पाउनु भएको छ, बेस्ट बेस्ट अवार्डहरू आर्यन दाइले पाएका फोटोहरू त अहिले पनि गुगलमा छ्याप छ्याप छन् होइन।
हो, त्यो प्रेमगीतकै बेलामा जस्तै प्रेमगीतलाई चाहिँ मैले मेरो डेब्यू फिल्म हो भनेको भए पनि हुन्थ्यो, किनभने स्केप कसैलाई थाहा पत्तो थिएन। नाम एन्ट्री गर्ने बेलामा प्रेमगीत मेरो डेब्यू फिल्म भनेपछि सायद त्यो सालको डेब्यू फिल्म, डेब्यू अवार्ड सबै मैले पाउन सक्थेँ होला, तर मैले के भने होइन, आफ्नो जे हो त्यो त भन्नुपर्छ, स्केपै मेरो डेब्यू फिल्म हो, चाहे दुईजनाले नहेरेको किन नहोस् भनेर मैले डेब्यूमा नहालेपछि बेस्ट एक्टरमा नोमिनेट भएको थियो क्लासिकहरूसँग होइन। भने पछाडि त मलाई अवार्डको लोभ थियो भने त म त्यतिखेर डेब्यू एक्टरको लागि हात पैर मार्थेँ होला नि त।
ए
कुनै बेला एकसाथ जुझ्नु भएको थियो तपाईँहरू?
म त्यो
बेस्ट एक्टरमा गएको थियो क्या, डेब्यू एक्टरमा नगएर क्या, किन हो एक्ज्याक्ट नोमिनेटेड भएको थियो क्या।
हो बेस्ट एक्टरमा गएको थियो त्यो भनेपछि त्यो अवार्डको औचित्य रहेन। मैले पाएँ नि त
त्यो बेलाको मैले त्यो बेलामा अवार्ड पाउनुपर्ने काम गरेको थिइनँ, मैले त्यो बेलामा अवार्ड पाउनै पर्ने काम गरेको थिइनँ। दाइको क्लासिकमा त्यस्तो राम्रो काम थियो
दाइको क्लासिक थियो, तपाईँको प्रेमी एउटै डेटमा जुधेको थियो त्यो फिल्म होइन?
हो, तर डेब्यूमा गएको भए चाहिँ पाउने प्रबल सम्भावना थियो होला, तर मैले फर्ममै भरिनँ क्या, फर्म
त्यो त 200।
एक्ज्याक्टली।
भर्दाखेरि नै मैले डेब्यूमा राखिनँ, मेरो डेब्यू स्केपै हो भनेर मैले चाहिँ एक्टरमा राखेँ अनि नोमिनेसन्समा थियो भन्न खोजेँ। मलाई अवार्डको लोभ थिएन।
लास्ट ओके, लास्टमा एउटा क्वेसन सोध्छु अनि म बिदा हुन्छ है प्रदिप खड्काजीलाई। I think गत वर्ष न त्योभन्दा अघिल्लो वर्ष, त्योभन्दा अगाडि फिल्मै आयो नि तपाईँको होइन?
हो, 80 सालमा त मेरो फिल्मै छैन, मेरो 80 सालमा फिल्मै छैन।
गत वर्षभन्दा पनि 80 साल गइसक्यो क्या होइन? 79 सालमा तपाईँले विशेष गरी प्रकाश र प्रेम गीतको बारेमा, प्रेम गीत रिलिजको बेला तपाईँले जति चिजहरू मिडियामा बोल्नुभयो, जति कुराहरू सेयर गर्नुभयो, त्यसलाई लिएर प्रदिप खड्काले यो नबोलेको भए हुन्थ्यो, यस्तो प्रदिप खड्काको लेभलको मान्छेले यो चिजहरू बोल्न हुन्थेन भन्ने खालका तर्कहरू पनि सुन्ने।
हजुर, हो, हजुर हजुर।
तपाईँ आज आउँदाखेरि चाहिँ मैले त्यो बेलामा त्यो चिजहरू बोल्नु हुन्थेन जस्तो लाग्छ कि किन रिग्रेट छ?
त्यो यस्तो हुन्छ, आज पनि त्यो चिज त आर्काइभमै छ नि त होइन, खोलेर हेर्दाखेरि मैले के बोलेको छु त त्यहीँ छ नि त होइन। मैले सो टाइम अलोकेट हुनुपर्छ प्रपरली, अनि त्यसपछि नेपाली फिल्मलाई चाहिँ त्यस्तो गर्न हुन्न त मैले कदापि गलत चिज त त्यहाँ भनेको छ जस्तो लाग्दैन होइन। त्यो भन्न हुँदैन थियो कसले भन्यो, जसले चाहिँ गलत काम गरिरहेको थियो उसैले भन्यो होला। जेनरली मेरो टिमलाई मैले प्रोटेक्ट गर्नलाई मैले जे गर्नुपर्ने थियो मैले गरेँ। स्टिल आजको डेटमा पनि त सो टाइम भएन मिलेन भनेर पछाडि कतिले बोल्यो बोल्यो नि त, मैले गरेकै चिज गलत थियो भने त मेरो फलो किन गरायो त पछाडिकोहरूले? म गलत थिएँ भने मेरो पछाडि चाहिँ किन भने त त्यस्तो?
तर एक थरी मान्छेले फेरि भने कि हिजो प्रदीपले बोल्दा कोही बोलेनन्, अझै आफूलाई परिरहेछ नि तिनीहरूलाई हेर त भनेर फेरि त्यो चिज पनि फेरि आयो।
एक्ज्याक्टली, त्यो पनि त छ, त्यो पनि छ नि त होइन। नितान्त यो चिज के हो भने सामान्य एउटा पोलिसी लेभलमा हुनुपर्ने चिज हो। जस्तै रिजर्भेसन त हाम्रो प्रत्येक क्षेत्रमा छ नि त, एउटा यसलाई रिजर्भेसन यो, यसलाई रिजर्भेसन यो भनेर मराठी फिल्मलाई रिजर्भेसन छ महाराष्ट्रमा। नेपालमा मानौ 33% रिजर्भ गर्ने, एक हलमा 400 लाग्छ, 25% रिजर्भेसन लाग्थ्यो, एउटा हलमा 400 हुन्छ भने 25% आरक्षण गऱ्यो भने त 100 त नेपाली फिल्मले पाए। फ्राइडे स्याटरडे रिजर्भेसन गरिदियो भने के हुन्छ, हजुरको 2 दिन मान्छे आएन भनेदेखि अनि सन्डेबाट अरू जे हाल्न पनि पाइयो मानौ होइन, सोले फिल्मले सो पायो भने बढायो भयो। अब त्यो केसमा हजुरको दुईवटा स्क्रिन भएको ठाउँमा त 2 सो त कम्पलसरी पाउने भयो नि त नेपाली फिल्मले। एउटा सामान्य पोलिसी बनाएर नेपाली फिल्मलाई 25% आरक्षण भनेर पोलिसी हालिदियो भने त्यो समस्या हुँदैन क्या। मिनिमम सो त पाएँ नि त, एउटा स्क्रिन त कन्टिन्यू पाएँ या एक सो त कन्टिन्यू पाएँ नि त।
पोलिसीको लेभलमा कामै गरेको छैन कि।
आर्यन दाईको डान्स पनि भाइरल भयो है, भाइरल भयो कि भाइरल गरायो दाई?
होइन, भाइरल, अब भाइरल त आफूले गराएर त के भाइरल हुन्छ र?
ए लिक भयो थियो, हामीले भाइरल गराएछौँ, त्यो भयो।
उहाँले सेयर गर्नुभयो,
यस्तो भएको के त्यो 200-300 पनि भ्यू गएको थिएन रहेछ। ल यो त कुन चाहिँले बिएमा आएकोले खिचेर हालिदियो भनेर हाम्रो ग्रुपमा हालिदियो। अनि त्यसपछि ल यो त लिक भएछ भनेर दाइले पोस्ट हान्नुभयो। त्यो जसले हालेको थियो त्यसको 200 भ्यू थिएन, दाइकोबाट 2 लाख भ्यू भयो, मैले त्यही सेयर हानिदिएँ।
तर जे हो फाइदा हो।
त्यस्तो भयो, जे होस् फाइदै भयो
होइन, ठिकै छ। होइन, त्यो बाहिर पनि अहिले मान्छेहरूलाई भेट्दाखेरि त्यो तपाईँले नाचेको ट्रेलर चाहिँ नि राम्रो थियो भन्छ।
भन्छ।
मान्छे अब त्यो बोझ अब टेक्निकल वर्ड थाहा नहुने मान्छेले भनेपछि त्यो बाहिर आएर नराम्रो भएको छैन, इन्जोय नै गर्नुभएको छ।
हो हो
ठिक छ, फिल्मलाई त फाइदै भएको छ, यदि अलिअलि कन्ट्रोभर्सी त हुनुपर्छ
हो हो नि, हो
होइन। ओके, ल एकदम thank you very much तपाईँहरूलाई। पूजा सार्की एकदम गजब चलोस् र यो सिनेमाले जे कुरा भन्न खोजेको छ त्यो कुरा चाहिँ आम अडियन्समा पुगोस्।
Thank you.
पक्कै पनि यसले दिनेश दाईको फिल्ममा फेरि कहीँ कतै त्यसले परिवर्तन ल्याउन पनि खोज्छ, अझ विकासजीको स्क्रिप्टमा होइन, त्यो चिज पनि पाइन्छ, त्यो होस्।
डेफिनेटली डेफिनेटली
र साँच्चै एउटा कुरा चाहिँ मलाई खुसी के लाग्छ भने तिनजना नायकले यस्तो खालको कथा भन्दाखेरि पक्कै पनि अडियन्सले जुन त्यो बिलिभ गर्ने पावर हुन्छ नि अडियन्समा, त्यो अझै बढ्छ जस्तो लाग्छ कि म आफूलाई चाहिँ होइन, तपाईँहरूले भन्दाखेरि चाहिँ।
ल फर्किरहनु हो, एक्ज्याक्टली।
Thank you very much.
हस्, thank you.
हस्, thank you so much.
Okay दर्शकबिन, जेठको 10 गते बुद्ध जयन्तीको दिनमा पूजा सार्की आउँदैछ, गएर हेर्नुहोस्। पक्कै पनि सिनेमाले तपाईँलाई शान्त बनाउँछ होला, बुद्ध भगवान्ले जस्तै होइन, त्यो खालको बनाउला। र के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आर्यन दाई, त्यसपछि गएर प्रदीपजी, त्यसपछि पलजीको फिल्म छ, परीक्षाजी हुनुहुन्छ, अञ्जनाजी हुनुहुन्छ, दिनेश राउतको फिल्म हो होइन, सबै चिजहरू एकदम गजब छ, हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आजको लागि हिट नेपालको यो विशेष अन्तर्वार्ताबाट विजय आवाज बिदा माग्छु। नमस्कार।